साथीहरू, आज चाहिँ स्याटरडेको दिन हामी चाहिँ यहाँ परिकार पकाउँदैछौँ चुलो बालेर। अनि पानी पनि यही मौकामा पर्दिएको छ गाइस। हामी चाहिँ आज दिदीलाई भेट्न जाँदैछौँ, त्यही भएर दिदीको लागि चाहिँ परिकार पकाउँदैछौँ। अब यहाँ हाम्रो खानपिन पनि सँगसँगै पाक्दैछ। यो पाकिसकेपछि सेल पनि पकाउने, मम्मी पकाउँदै हुनुहुन्छ। अनि उता तामाको तरकारी भुजिया बनाउन नि रेडी छ। अनि हामी फेरि स्कुल पनि जानु छ आज इक्जाम दिनलाई। बाबु रेनकोट लिएर रेडी भइसक्यो। अनि आज हामी कहाँ जाने? चपुर जाने, दिदीलाई भेट्न, हाम्रो घर बाबालाई भेट्न, सबैलाई। अनि आजको दिन फेरि पानी पर्दिएको छ, घुम्न जाने भनेको। अब हामी कसरी कसरी जाने भनेर अहिले पछि हामी फेरि क्याप्चर गर्छौँ। अहिले चाहिँ अब हामी कहाँ जाने? स्कुल। बाबुको इक्जाम आज कुन सब्जेक्टको इक्जाम? इङ्ग्लिस। के कुन हो? इङ्ग्लिस। अनि सेलको पिठो पनि यहाँ मैले मुछेर राखिसकेको छु साथीहरू। अब यसलाई चाहिँ पानी हालेर घोल्ने। अनि यहाँ चाहिँ हाम्रो ब्याम्बो सुट छ, यसको आज भुजिया पनि खाने हो गाइजहरू, अघि मैले देखाएको थिएँ। अब सेलको तयारी गर्छौँ, सेल बनाउँछौँ अनि हामी जान्छौँ। यहाँ फेरि हाम्रो छुट्टै माछा पनि छ, यसको चाहिँ ग्रेभी, अघिको चाहिँ फ्राई थियो साथीहरू, यसको चाहिँ अब हामी ग्रेभी बनाउँछौँ। यो कुन माछा अरे? हिले माछा, हिले, तराईमा चाहिँ गराई पनि भनिन्छ साथीहरू यसलाई। अब यहाँ मैले सेलको ब्याटर बनाउँदैछु चट्ट लाएर, अनि सेल पकाउने तयारी हुँदैछ। यो चाहिँ बैठ बैठ के खा रहे एकदम जोडीहरू साथीहरू एकदम मिलेर बस्नु भएको छ, बेस्टुहरू। कचौरामा के आयो भनेर हेर्दै हुनुहुन्छ न। अब हाम्रो चाहिँ यहाँ पानी परेर साथीहरू, छोराको आज इक्जाम भएको भएर स्याटरडेको दिन पनि स्कुल जानुपर्ने भएर चाहिँ रेनकोट लाएर हामी तयार भइसकेको छौँ। अब हामी स्कुल जाने इक्जाम दिन। फिस ग्रेभी भइसक्यो साथीहरू, गरै फिस, गरै फिस। आमाले छोरीलाई सिकाउँदैछन् तर कहिले सिकेनन्। म चाहिँ अब सेलरोटीको तयारी गर्दैछु साथीहरू। नन भेज पाकिसक्यो, अब सेलरोटीको लागि तयारी हुँदैछ। यहाँ तेल तात्दैछ, सँगसँगै पानी पनि पर्दैछ। अनि उता पानी पुस्ने कामदार पनि हुनुहुन्छ हामीसँग साथीहरू। ल साथीहरू, हाम्रो सेल पाक्दैछ, चपुर लाने कोसेली पाक्दैछ।
कोसेली पाक्दैछ।
अनि मेरो छोरा खान रेडी हुँदैछ। सुरुमा मेरो छोरालाई दिनु रे, अनि जिमालाई पनि दिनु रे।
नदिनु रे।
नदिनु।
म नखाने।
एउटा सकेको थियो अनि पेट्रोल पम्पमा आएर तेल हालेर अब हामी जाँदैछौँ। हाम्रो गेटअप आजको यस्तो छ। रिसु, हेलो। आमा र बाबु उता, म ड्राइभर यता। मौसम यस्तो छ, अब हेरौँ कसरी पुग्छौँ। सक्यो साथीहरू दिदीकोमा, दिदी उता बसिरहनु भएको छ। दिदीलाई भेट्नको तयारीको बिहानदेखि चलिरहेको थियो। दिदीले चाहिँ पछि भ्लगमा हेर्नुहुन्छ। हामी चाहिँ अहिले आइसक्यो। रिसु निदाएर भर्खर फ्रेस भयो। अब कहाँ जाने रे? चपुर। फाइनली घर आइसक्यो। पुन्टीको गिफ्ट खोल्न यहाँ हतार भएर खोल्दैछु साथीहरू, ट्याक्क लाएर। के रहेछ बेबी? Is ready here guys. यतिको लागि 3 दिनदेखि निद्रा लागेको थिएन। ऊ यहाँ रमाइलो सुरु भयो साथीहरू। एकदम राम्रो दुनोटवाला नेपाली स्टाइलको सेल। सेप चाहिँ अङ्ग्रेजी दुनोट गाइजहरू, अनि सेल चाहिँ नेपाली प्रडक्ट हो, हाम्रो दिदीको प्रोडक्सन हो यो चाहिँ। अब हाम्रो खाजा आइसक्यो, अब हामी खाजा खाँदैछौँ। दिदीभाइको फेरि यहाँ झगडा पर्दैछ, एकैछिनमा मिल्ने एकैछिनमा झगडा गर्ने, रमाइलो छ फेरि यता भन्टाङ भुन्टुङको साथीहरू। हजुरहरू पनि। हाम्रो यहाँ पढ्ने लेख्ने गफसफ गर्ने कार्यक्रम चल्दैछ।
उता फ्रेस हुँदै हुनुहुन्छ। यहाँ हाम्रो आमासित भिडियो कल गरेर आमाले भिडियोमा सबै हाम्रो यहाँको कार्यक्रम देखाउँदैछौँ साथीहरू। हेलो गाइज, क्यामराम्यान चाहिँ कोही पनि नछोड्ने भयो।
ए है।
हाम्रो रसियन पुलाउ स्पेसलिस्ट भिनाजु हुनुहुन्छ साथीहरू, तपाईँहरूले सम्झिनु भएको छ कि छैन? यहाँ हाम्रो आजको भान्सामा के के बन्दैछ? Roast pay roast, roast pay roast, खाने ठाउँ चाहिँ अलिकति पनि छैन।
एक लट खाएर
एक लट खाएर अब यो दोस्रो लट, तेस्रो लट, चौथो लटसम्म पुगिन्छ जस्तो छ। बिस्तारै बिस्तारै कोही कोही चाहिँ इमोसनल भएर खुर्सानी खाँदैछन् यहाँ मजाले।
12-1 बजे राति।
अब यसमा के बन्दैछ कान्छी?
मासु खसी।
ओ मटन बन्दैछ गाइस। त्यसपछि पुलाउको लागि चामल छ उता। अनि हामी सबैजना बसेर मिलेर खाने। दिदीलाई दुःख दिन आएको हामी आज।
छैन दुःख।
सुवा सुवा फुवा फुवा आउनु। दोस्रो नास्ता चल्दैछ फेरि हाम्रो यहाँ साथीहरू। नास्ता खाना सबै हो मम्मीको चाहिँ हाम्रो यहाँ चल्दैछ। रिसुकोमा खेल्ने काम हुँदैछ। सँग भेटघाट कार्यक्रम अब फाइनली सकिँदैछ गाइज। हाम्रो भिनाजु पनि हामीसँग जोडिनु भएको छ। कस्तो लागिरहेछ भिनाजु?
एकदम बेस्ट। साथी साथ भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो।
अनि अर्जेन्टिनाको फ्यानहरू फेरि अर्जेन्टिनाले जितेको खुसी भएर ऊ दाँत देखा देखाइ चाहिँ अर्जेन्टिनाको फ्यान। दिदी भाइ ready to go, bye bye भनिदेऊ, बाई बाई साथीहरू भनिदेऊ।
बाई बाई साथीहरू, भिडियो लाइक गर्ने, सब्सक्राइब गर्ने।
ल अब हामी जाँदैछौँ, बाई बाई सबैजनालाई, बाई बाई।